त्यसको माथि चाहिँ लाइन यसरी तेर्सो कुदेर यो तेर्सो कुदेको। तर लाइन मेरो विचारमा एउटा कुरा सुन्नुहोस् है,
त्यहाँ फ्युजहरू कसले लाउँछ हौ?
यिनीहरू हो है, यिनीहरू हो।
त्यो फ्युजै हो कि तार हो?
जस्तो बाले चाहिँ भएछ, नानी चाहिँ गएर ह्यान्डल गरिहाल्छ। मेरो पनि काट्छ, म त जाने।
नर्मल हो कि नर्मल हुनु चाहिँ यहाँ किनभने एउटा चार्जर प्रब्लम भयो यो गर्दाखेरि यो बन्नेलाई चाहिँ
जुन चाहिँ एउटा काण्ड भयो है, त्यसमा बितेर जानेलाई उहाँको आत्माले शान्ति पाउँ है। उहाँको आत्माले शान्ति मात्र नभएर उहाँको परिवारले न्याय चाहिँ पाउनुपर्छ, गाउँवासीले न्याय चाहिँ पाउनुपर्छ। यो चाहिँ डाइरेक्टली नेग्लेक्ट डिपार्टमेन्ट हो, तपाईँहरूको डिपो हो, डिसिएलबाट जतिजना हेर्दै किनकि रेनी सिजनको टाइममा तपाईँले लुकिङ हेर्नु पर्थ्यो, तपाईँले सर्भिसिङहरू गर्नु पर्थ्यो, त्यो एरियाको के कस्तो छ भनेर हेर्नु पर्थ्यो। किनकि यो तपाईँहरूको नेग्लेक्टले गर्दामा आजको दिनमा ज्यान ज्यान क्षति भइरहेको छ। अनि हेर्नुहोस्, आज तपाईँहरू यहाँ कुन कुन अवधारमा आउनु भएको छ, तपाईँहरू कुन कुन पोस्टको हो होइन। अब यसमा हामीले काण्ड गर्नु परेन, अब धेरैवटा काण्ड हुन्छ हेर्नुहोस्। तर अब तपाईँ हामी एक प्रकार मिलेर गरेर बसेको छौँ भने त्यो न्याय त्यो घरको परिवारले चाहिँ न्याय पाएको हुनुपर्छ। तपाईँहरूले इन रिटर्न लेखेर दिएको हुनुपर्छ। यहाँ जतिजना आउनुभएको तपाईँको क्षमताबाट छैन भने तपाईँले हाई लेभलको हाई कमान्डको तपाईँको डिपार्टमेन्टको को बोलाउनुहुन्छ, हामी पर्खिन्छौँ, उहाँलाई बोलाउनुहोस्, हामी इन रिटर्नमा माग्छौँ। तपाईँले पक्का त्यो परिवारको भिक्टिमलाई न्याय पाएको हुनुपर्छ अनि उहाँको परिवारले एक जग्गा काम पाएको हुनुपर्छ। अनि जतिजना चाहिँ इन्ज्योर्ड भएको छ उहाँलाई हेरिदिएको हुनुपर्छ। तपाईँले ह्यान्डिक्याप हुने अवस्था छ भने उहाँलाई पनि हेरिदिएको हुनुपर्छ। अनि त्यस पश्चात गाउँमा जतिजनाको घर बिग्रेको छ त्यो घर पनि हेरिदिनुपर्छ। कतिजनाले दुःखमा गाउँ बस्तीमा दुःखले बनाएको घर हुन्छ, कतिजनाको टिभी बिग्रियो, कतिजनाको छाना बिग्रियो भनेको चाहिँ त्यो कुरोहरू तपाईँले हेरिदिएको हुनुहुन्छ एज अ डिपार्टमेन्टले। अनि तपाईँहरूको बसको बात होइन भने तपाईँले हाई कमान्डको अझै तपाईँले कसलाई बोलाउनुहुन्छ, हामी बसेर मिलाउनुपर्छ यो कुरो। किनभने चाहिँ अहिले हामीले उहाँको पार्टी शरीर लिएको पनि छैनौँ, माथि उयसमा होला। अनि तपाईँहरूकोबाट के कस्तो खालको राय हुन्छ, हाम्रोबाट चाहिँ यही छ। म चाहिँ एज अ जिटिए पर एक्जिक्युटिभ मेम्बरको हैसियतले म तपाईँलाई यो भन्न चाहन्छु। अनि तपाईँहरूकोबाट भने चाहिँ तपाईँले इन रिटर्न लेखेर यो घरको सबैको अगाडि कसै हामी लुकी छुपी मात्रै छैन, यहाँ जतिजना छ हाम्रै मान्छे हो, सबैको अगाडि तपाईँहरू पनि हाम्रै मान्छे हुनुहुन्छ विभागीय। तर तपाईँहरूले उहाँहरूको लागि चाहिँ पक्का हामी एरिया डिभिजनसँग बात मारेर हुन्छ कि यहीँ बोलाएर हुन्छ, उहाँको परिवारलाई हामी एउटालाई एकजनालाई काम दिन्छौँ, अनि कम्पन्सेसन के कति पाउँछ त्यो कुरो पनि डिक्लेयर गरिदिनुहोस्। अनि जतिजनाको घर क्षति भएको छ त्यसलाई पनि यसो हेरिदिने। अनि त्यस पश्चात कतिजना ह्यान्डिक्याप भएर गर्नु सक्दैन लागेको मान्छे चाहिँ भोलि दिनमा काम गर्नु आवश्यकता सक्ने छैन भने चाहिँ उहाँहरूलाई पनि हेरिदिनुपर्छ। हाम्रोबाट चाहिँ यति छ। अनि किनभने ज्यादा लामो कुरा गरेर पनि छैन। अनि तपाईँहरूसँग डिपार्टमेन्टली म तपाईँहरूसँग जोइन्ट भिजिट गर्छु, त्यो चाहिँ के हो, अनि कुन चाहिँ लाइन पर्छ, के लाइन पर्छ, त्यो चाहिँ प्रत्येक त्यसको डिफल्ट के हो त्यो पनि मलाई पनि तपाईँले रिपोर्ट दिनुहोस्। त्यो चाहिँ डिफल्ट कसरी भयो, किन भयो, किन हुँदैछ आज यहाँ।
यो 22 दिन मात्रै भएको रहेछ नि त यो, होइन?
हजुर।
22 दिन भएको छ भनेर यहाँबाट भनेको।
हिजो यो जब म हेर्नु चाहिँ म चाहिँ उहीँनिर थिएँ, ग्राउन्डबाट म यता आउनु आँटेको थिएँ, म अलिकति मात्रै ढिलो भएछु, म नभए म छिटो मलाई पनि उयो हुन्थ्यो होइन।
जुन चाहिँ समयमा चाहिँ उहाँ नजिक थिएछ कि उहाँ।
जस्तै त्यहाँनिर धुवा गरेर आवाज आउँदा चाहिँ त्यहाँनिर मसिनो भएर दुईजना थियो। अन्त मैले उनीहरूलाई यो तार चुडिन्छ उता भाग भनेर भने होइन।
हजुर।
भन्दा त्यहाँबाट हेर्दा चाहिँ यो जुन चाहिँ इन्सुलेटरको यो जुन चाहिँ तल्लो थर्डको इन्सुलेटर छ नि, त्यसको माथि चाहिँ लाइन यसरी तेर्सो कुदेर यो तेर्सो कुदेको।
हजुर।
तर लाइन मेरो विचारमा एउटा कुरा सुन्नुहोस् है,
त्यहाँ फ्युजहरू कसले लाउँछ हौ?
यिनीहरू हो है, यिनीहरू हो।
त्यो फ्युजै हो कि तार हो?
चुडेन भने त अन्त ग्राउन्ड त सफा पो हुन्छ। खोइ चुडेको नि
त्यो केली रेत
सर्ट भयो, चुडेन, मोटो भयो नि अब त। यो चुडिनु पर्ने हो नि।
हाम्रो पनि लाटा हिसाबले जब उयो हुन्छ फ्युज जानुपर्ने हो।
यहीँ चुनिनुपर्छ।
हामी त यसको बारेमा जान्दैनौँ, तर हामीलाई चाहिँ एउटै चिज थाहा छ, यति डरलाग्दो तपाईँको 30 सेकेन्डसम्म यहाँनिर लाइटिङ हुँदाखेरि त तपाईँको फ्युज त जानु पऱ्यो। यहाँ गयो भनेर माने अरू बेला सानो उयोले तपाईँको एसएसलाई मैले फोन गरेँ, कहाँबाट मैले फोनहरू पाएँ भन्दाखेरि जो हाम्रो रिडिङ गर्ने आउने भाइ छ कोरुङको
नम्बर चाहिँ अब 19121, 19121 सबैले देखाउनु पर्छ। कसको कम्प्लेन आयो, कहिले आएको, बुझ्नुभयो त? गाउँकोलाई पनि सबैलाई पनि भनिदिनुहोस्। 19121 नम्बर पनि सजिलै छ, 19121 हो।
19। हजुर हजुर
तर हातमा तपाईँको एटलिस्ट कन्ज्युमर आइडी चाहिँ हुनु पऱ्यो। कन्ज्युमर आइडी चाहिँ राख्नुहोस् तपाईँहरूले हातमा, एटलिस्ट कन्ज्युमर आइडी चाहिँ राख्नुहोस् हो।
हजुर हजुर। र एउटा कुरा है तपाईँलाई, अब यहाँ प्रश्नहरू छ नि है, हामीलाई चाहिँ एउटा चिजको प्रब्लम छ।
हजुर हजुर, कामहरू त सकिहाल्यो, त्यहाँदेखि हामी त्यो पनि गरिदिइहाल्छौँ।
त्यो अहिले लिस्ट चाहिँ बनाउनु पऱ्यो नि है, डेथको, इन्ज्योर्डको, ड्यामेजको, त्यो चाहिँ लिस्ट राम्रो बनाएर
लिस्ट चाहिँ दिएर यहाँ पनि दिए पनि भयो अथवा मलाई दिए पनि भयो, केही छैन हो। लिस्ट चाहिँ दिएर अब यहाँ दिए पनि भयो अथवा मलाई दिए पनि भयो, केही छैन। ल त्यसो
बसौँ न माथि। ल यति नै हो, जाउँ।
जाउँ एकछिन ट्रान्सफर्मरमा जाउँ हेऱ्यो। आउनु पऱ्यो।
यता बाख्राको खोर भन्यो भने यहाँ घाँस हालेर त फर्किँदाखेरि चाहिँ यहाँ आइपुग्दा चाहिँ लड्यो। यो यस्तो यो कता के भयो भयो।
त्यहाँबाट चाहिँ उठेर फेरि प्याक लड्दाखेरि चाहिँ अब त्यहीँ अब साह्रै भयो होला।
हजुर, पोस्ट चाहिँ यहीँ माथि छ, लाइन पनि यहीँ छ हो, चुडेको पनि छैन फेरि।
लाइन त आज चाहियो नि त होइन।
सर्भिसहरू कतिको त मेल्ट भएको होला, जलेको होला, सर्ट सर्किट होला नि त। अब लाइन छोड्यो भने फेरि
त्यसलाई रेक्टिफिकेसन गरेन भने त साह्रो पर्छ नि।
होइन, अहिले त्यसमा चाहिँ तपाईँहरूलाई त्यो पनि एउटा इमर्जेन्सी नै हो।
हजुर, कोसिस गर्नु हो।
लाइन चाहिन्छ।
हजुर,
त्यो चाहिँ एटलिस्ट को कसको घरमा चाहिँ त्यो प्रब्लम भएको छ क्या।
हजुर,
त्यो लिएर कसको घरमा त्यो प्रब्लम थियो, त्यो तपाईँको अधिकारी होइन। त्यो चाहिँ प्रब्लम छैन। त्यसमा अब यो चाहिँ एउटा सर्भिस चाहिँ फेर्नु, सर्भिस फेरेर गरिदिनु, बुझ्यौ?
एलटी ग्रुपको सामान बोलाइरहेको छौँ कि हामीले, तर अझै चाहिन्छ भने बोलाउनुपर्छ, किनभने आज त काम गरिदिनु पऱ्यो नि हामीले।
त्यो माथि त्यो एउटा भाइको के ग्याजेट सब जल्यो भने आएन पऱ्यो नि त त्यो पनि लिस्टमा हाल्दा।
हुन्छ, के के जल्यो?
अब
फ्रिज जलेको छ, इन्भर्टर छ, त्यो वाइफाईको चार्जरहरू जलेको छ।
म त्यहाँ एउटा अफिसर ऊ त्यो अनलाइनमा काम गर्छ छोरा,
हजुर,
त्यहाँ माथि पनि सबै गयो नि उहाँको घरमा बत्तिसको।
कहाँ गर्छ? कहाँ गर्छ?
तर अब त्यो हेर्नुहोस् है, त्यो चाहिँ अलिकति माथि काम गर्नुपर्छ किनभने त्यसको अलग्गै भन्नुहोस् त।
उहाँको त उता कम्पनीको उता बाहिर।
अनलाइन त डेलिकेट चिजहरू हो, त्यसको अलग्गै एउटा प्रोटेक्सन सिस्टम हुनुपर्ने हो।
बत्तीको त आजभन्दा अस्ति एक हप्ता अगाडि पनि लाइन बिग्रेको थियो यहाँको, तपाईँहरूले चेक गरिदिनु भयो अन्त? त्यति बेला आएर चेक गरिदिनु पर्थ्यो नि त तपाईँहरूले बत्तीको।
अनि कम्प्लेन गर्नुभएको थियो?
कम्प्लेन गरेर यहाँबाट कतिपल्ट गयो?
कम्प्लेन गरेको कति तपाईँहरूलाई
यहाँ त अब 5वटा समाजको पुरा सिल स्टाम्प गरेर कतिपल्ट दिइसक्यो।
चिठी यो क्या
होइन, यो त हजुर, यो त पाएँ, तर यो त एकैचोटि भइहाल्ने काम होइन नि त। हाम्रो पनि त एउटा प्रोसेस छ होइन। आज आउनुभयो भोलि आउने भन्ने होइन। कतिवटा इमर्जेन्सी कामहरू हामी गरिदिनु सक्छौँ, त्यस्तो केही छैन हो। तर त्यो एज अ होल त्यो ग्रुपै गर्दा चाहिँ हामीलाई अलिक टाइम लाग्छ। अब हाम्रो पनि 5 वटा कतिवटा प्रोसेस एकदमै ब्ल्याटै भइहाल्छ भन्ने त हुँदैन नि त होइन त।
एकछिन साइलेन्स बस्नु, यता बोल्न दिउँ।
ठिकै छ, आजको जति पनि प्रब्लम छ हामी गरिदिन्छ आज, केही छैन। र जो जसको घरमा प्रब्लम भएको थियो उहाँको चाहिँ अलिक सर्भिस चाहिँ हामी काटिदिइरहेको छौँ यहाँ हो। र यहाँको लागि मात्रै स्पेसल हामीले दिएर चाहिँ यहाँ चाहिँ हामी बत्ती लाने व्यवस्था चाहिँ गरिदिन्छौँ। त्यति चाहिँ हामी अहिले आज इमर्जेन्सीको लागि चाहिँ यति चाहिँ छ। ल बुझ्यो,
अरू चाहिँ त्यो जो जसको घरमा हटिन्छ हटिन्छ।
दिन्छ होला।
तल
केटाहरूलाई बोलाएर यो हप्ताभित्र जति सक्छ एकदम हुन्छ हुन्छ गर्नुपर्छ हामी। ल
यो त हेर्मा त गयो, स्वात्तै गयो भने त गइगयो नि।
त्यही त यो तल हाम्रो झन् हेर्नुहोस् केही छैन त्यसको उयो चाहिँ चादरको घरहरू माथिको घरहरू
ऊ तल पनि छ होइन एउटा, ऊ तल पनि छ उयो हेर्नु त, त्यो पनि हटिन्छ।
होइन, अब यो हट्यो भने त त्यो पनि हटिहाल्यो।
ए केही छैन यसको, हेर्नुहोस् ल
ए हो त रहेछ त, पुरा हल्लिँदो रहेछ।
पुरा हलेको छ।
एक हप्ताभित्र टाइम दिए।
त्योभन्दा अगाडि पनि पहिलादेखि तार पनि ल्याएन, छैन मान्छे त आएन।
बत्तिस कहाँबाट आएको छ?
यहीँबाट
पुरानो लाइनबाटै बत्ती गरेको छ।
हेर्नुहोस् है, हल्लिन अहिले एक वर्ष जस्तो भइसक्यो। होइन, बिल त तिरेको तिरेको त खै त। तल योभन्दा उयो तल त राति भाँचेको मान्छे झन्डै मऱ्यो। खै कोही आयो, कोही त आएन।
अस्ति भाँच्यो है।
यहाँ पनि ऊ माथि पनि भाँचेको। कुकुरहरूसम्म
यो दुइटै पोस्टमै लाइन छ।
भरि घरपट्टि आयो, कसले?
ए बास रोड
हेरेको अन्त यसलाई चाहिँ सिङ्गल फेज कुटेको छ, यसलाई चाहिँ के पनि
एउटा गैरी खेतमा पनि छ है ट्रान्सफर्मर, एउटा माथि छ है, तिनवटा ट्रान्सफर्मर। अन्त कुन चाहिँ एउटाको तार हो यो? अब को चाहिँ छुट्याउनु हामीले त
माथि टपको त चल्दैन होला,
के भएको छ
लाउने बित्तिकै
तिनवटा छैन ट्रान्सफर्मर हाम्रो, त्यो माथिको त चल्दैन।
अरू जग्गा पनि छ।
हामीले त्यसरी बनाइदिइहाल्छ। हामीले एक दिन
त्यो सुन्नुहोस्, माथि टपमा छ नि ट्रान्सफर्मर, उनीहरूले हेर्छ कि लाइनहरू त छैन, त्यो त चल्दैन अरे अहिले, कहिलेदेखि नचलेको है त्यो, लगाएकोदेखि चलेको छैन अरे फेरि।
ट्रान्सफर्मर छ होइन,
सिराङमा
त्यसको पनि त एउटा इन्सुलेटर निक्लिहाल्छ।
आर्मीले ह्यान्डओभर नदिकन पालो गर्दा पड्केको ठिकै छ।
यस्तो भइरहेको छ, अब कमसेकम आएर हेरी त दिनुपर्छ।
होइन, होस्, चलाइदिनु, हामी के छ।
बत्तीको लाइन कोही मान्छे आउँछ यहाँ, कोही
मिलाउनु नि तर
यिनीहरू छ, भाइहरू छ यहाँ कि।
लोड सेयर हुने काम गरिहाल्छ।
एउटै लाइन मात्रै
अन्त अलिकति एक दुईवटा पोल एक्स्ट्रा लाग्छ भने जहाँसम्म लाग्छ मलाई लाग्छ जस्तो लाग्छ हो। ल, त्यसमा चाहिँ एडजस्ट गर्नु।
अहिले सबै भन्नु, सबैजना आएको छ, पञ्चायतको आएको छ,
यसलाई निकालेर
सबै छ यहाँ।
बडो आउनु भएको छ,
हाई लेभल यहीँ छ अब।
त्यो सबै
अफिसमा कोही पनि छैन।
हजुर, सबै यहीँ छ।
जाउँ अब, साह्रो ढिलो नगर्नु।
अहिले यो ट्रान्सफर्मर यो हो कि यहाँ घर चाहिँ हो नि, अब सजिलो
होइन होला, माथि यो पड्के पड्केन कसैले भन्नु।
यहीबाट यो त ठिकै छ, अभिषेक आएको छ यहाँ, खोइ त्यो मान्छे।
जस्तो पाराले त्यस्तो भएछ, नानीले गएर ह्यान्डल गरिहाल्छ। मेरो काट्छ, म त नानी।
नर्मल हो कि नर्मल हुन्छ यहाँ किनभने एउटा चार्जर बक्स भयो, यो गर्दाखेरि बहिनीलाई चाहिँ फ्याँकेछ। देखो देखो, जो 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 देखो, उहाँलाई देखाउनु हिसाबले चार्जर
उहाँको चाहिँ त्यो हो। भित्र जस्तो बाहिर निस्क्यो त्यस्तै यहाँ पछाडि।
यो मैले यसमा
हजुर। कुन चाहिँ तारमा चाहिँ लाइन छ, कुन चाहिँ छैन थाहै हुँदैन, मान्छे मर्छ नि अझै कति।
त्यो माथिको लाइन पनि चालु छ छैन? ट्रान्सफर्मर एउटा मात्रै काम, किन यो तारहरू हटाइदिनु काम छैन, किन काम छ यसो चेक
र हिजो पुसुमब्याकं चियाबारी अन्तर्गत ग्यारिज गाउँमा जुन चाहिँ इलेक्ट्रिक सर्ट भएर जुन चाहिँ एउटा एक्सिडेन्ट भएको थियो र त्यसमा हाम्रो भाइ निकेश कटुवाल र उसको आमा हुनुहुन्छ यहाँ उर्मिला कटुवाल, दाजु मुकेश कटुवाल र उहाँको
छोरा निकेश कटुवालले आफ्नो ज्यान गुमाएको थियो भने नरमाया तामाङ उहाँ चाहिँ अहिले हस्पिटलमा उपचार चलिरहेको छ उहाँको। र हाम्रो गाउँमा थुप्रै जस्तै 10 देखि 15 वटा जस्तो घरहरूमा क्षति पुर्याएको थियो र त्यो विषयमा हिजो हामीले एउटा जोरबङ्गला थानामा प्राथमिकता दर्ता गरेको थियौँ। साथसाथै सुकिया सर्कल एसएस, डी अफिस अनि हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यू, जिटिए कार्यपाल हुनुहुन्छ अहिले, जिटिए चिफ, अनि एरिया सभासद, अनि अहिले पावर डिपार्टमेन्टको हाम्रो सभासद हुनुहुन्छ योगेन्द्र प्रधानज्यू, नोरडेन शेर्पाज्यू हाम्रो सभासद, उहाँहरू सबैलाई हामीले रिपोर्ट गरेको थियौँ। र त्यही आधारमा आज एउटा हाई लेभलको मिटिङ भयो भनौँ हाम्रो पुसिमेङमै। आज हामी कहीँ जानु परेन है, सबैजना यहाँ पुसिमेङमा आउनुभयो। र यसमा हाम्रो पार्टीको महासचिव श्रद्धेय सर अमर लामाज्यू उहाँ पनि आउनुभएको थियो। उहाँहरूको नेतृत्वमा आज एउटा हामी पुसिमेङको समाज, पुसिमेङ सम्पूर्ण गाउँ, हाम्रो पुसिमेङको पिएसए क्लबको भाइहरू सबै बसेर एउटा सहृदयपूर्ण सभा भयो। र जो व्यक्तिले आफ्नो ज्यान गुमायो र उहाँले कम्पोजिसन पाउनुपर्ने, उहाँले मृतक परिवारले जति पनि पाउनुपर्ने कुराहरू हामीले राख्यौँ। त्यो आधारमा डिपार्टमेन्टले पनि हाम्रो शर्तहरू मानिलिएको हुँदा सहृदयपूर्ण आज एउटा सम्पूर्ण ग्रामवासी पनि उपस्थित थियो। जोरबङ्गला थानाको बडाबाउ, सुनदह थाना उपस्थितिमा हामी बसेर आज हाम्रो मृतक परिवारलाई एउटा न्याय दिने हामीले काम गरेको छौँ। र त्यो न्यायमा सम्पूर्ण पुसिमेङको ग्रामवासी अनि हाम्रो पाँचवटा समाज, हाम्रो युथको भाइहरू जति पनि हामी छौँ सबैलाई एउटा मर्ने मान्छे जो मरेर गए पनि उसको परिवारलाई चाहिँ हामीले एउटा न्याय दिनु सकेको छौँ। तर अब जुन चाहिँ क्षति भएको छ, उसको छोरा, उसको भाइ, त्यो परिवारमा क्षति भयो, त्यो हामीले पुरा गर्नु नसके तापनि केही हदसम्म हामीले उसको परिवारलाई, जुन मृतक पक्षको परिवार छ, उहाँहरूलाई एउटा मलम लाउने काम चाहिँ गरेको छौँ। र त्यो विषयमा आज हामीले लिखित रूपमा पनि हामीले एग्रिमेन्टहरू भएको छ। र यो जम्मै कुराहरू भएर आज हामी अहिले भर्खरै मात्रै हाम्रो सभा सकेर हामी यहाँ अहिले मृतक परिवारको घरमा आएको छौँ र हाम्रो डेड बडी पनि अहिले पोस्टमर्टम भएर आउँदैछ। र हामी हिजो जतिजनाले पनि यो समाचारहरू हेरेर हामीलाई सपोर्ट गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो, सबै जति पनि आज दार्जिलिङको जुन चाहिँ पोस्टमर्टम गर्ने ठाउँमा जो डक्टरहरूसँग बसेर सहायता गर्नुभयो, जति पनि हाम्रो पार्टीको क्याडरहरू, हाम्रो नारी शक्तिको दिदीबहिनीहरू, जति पनि हाम्रो प्यारेन्ट्स बडीहरू सबै लागि परेर जुन प्रकारले हिजो बेलुकादेखि तपाईँहरूले पनि सघाउ पुर्याउनु भयो हामीलाई, हाम्रो पुसिमेङको जुन चाहिँ घटना भएको थियो, त्यो घटनालाई तपाईँहरूले आफ्नो गाउँको आफ्नो परिवार जस्तै सम्झेर तपाईँहरूले सहयोग गरिदिनु भएकोमा हामी सम्पूर्ण पुसिमेङको तर्फबाट तपाईँहरूलाई पनि धन्यवाद दिन्छौँ। र जुन प्रकारले पुलिस प्रशासनदेखि लिएर सबैलाई हामी धन्यवाद दिन्छौँ। एकदमै सहृदयपूर्ण हाम्रो जुन चाहिँ आज वातावरणमा हाम्रो यो कार्यक्रम भएको छ र यो कार्यक्रम हामी आज सबै जति पनि परिवार पक्षहरू पनि मानिलियो अनि गाउँ समाजले पनि मानिलिइसकेपछि आज हामीले यो खतम गरेको छौँ।